गाइस।
नाच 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 छिटो, नाच छिटो छिटो नाच। अब चाहिँ आदितको बिफोर र आफ्टरको लुक हेर्नुहोस् होला गाई। अहिले हेर्नु यहाँनिर है जङ्गलमा बस्ने जस्तै देखिरहेको छ।
स्क्रुड्राइभर चलाइ यो चाप्दिउँ चुट्ने गरी चुटाइदिउँ यो
खै अब आएर चाहिँ आदितको आर्मी कट हुनेछ।
ल ल
ल अहिले यस्तो छ आदितको। अहिले
गाडी धोएर जानु।
ठाकुरकोमा जानुहोस्, ठाकुरकोमा यस्तो छ है त।
दुधे
हेर न तिम्रो कपाल देखाइदिउ त कस्तो छ अहिलेको लागि।
दुधे ए यत्रो ठुलो छ।
अब कस्तो हुन्छ अहिले आएर हेर्नुहोस् होला गाइस।
ओ हिरो कता? यसले त मलाई एउटा दिन सुन्तला लानु, यसलाई छोडिदियो क्या,
यहाँ हेर्न, यो हेर्नुहोस् है कपाल यिनीहरूको कस्तो कस्तो भइरहेको छ दुईजनाको
ओ नजाने
यसलाई गाड्दो,
अब कपाल।
नलाने लु
यसलाई गाड्दो मेरो भन्दा चिन्डे यसको
अहिले चाहिँ गाइस हामी कपाल काट्न जाँदैछौँ तिनजना गाडधुरामा। अब हेर्नुहोस् होला है before and after,
गाडी धोएर पुग्यो
नगर भाइ।
before and after हेर्नुहोस् है गाइस।
गाडी
गाइस अहिले चाहिँ हामी गाडधुरा आइपुगिसक्यौँ कि, तर उयस भइरहेको रहेछ हौ। मेरो अगाडिको क्यामेरा राम्रो छ। अनि अब चाहिँ गएर चाहिँ आदितको बार्बर र आगोको बार्बर चाहिँ
ए आजको बन्द छ आज। यो ल लु आजको
एकछिनबाट खोल्छ। ओ आदितको जिरो अब चप्पल नखानु नि त्यस्तो अलि कराउँछ।
चप्पल खोल्छु, चप्पल खोलौँ।
सिट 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 खोला। ए सफा फेरि खुट्टा फेरि सफा रहेछ जोजोको है। आदितको बिफोर र आफ्टर लुक हेर्नुहोस् होला।
अलिक हल्का।
खै हेर न, किन
म गर्छु। ए यसको चिन्डे आएको छु,
घाँटी टाइट भयो।
देऊ न।
घाँटी टाइट भयो अरे?
एकछिन नगर, बक्सेन हौ, हाउडे तर के न हौ।
घाँटी टाइट।
ओइ
कस्तो हिरो देखेको। अब त रुयो भने छैन त मम्मी माम मेमे
के हुँदैन नगर भाइ, हल्लिँदैन, आत्तिन्छ टाउकोमा। के हुँदैन
कस्तो डराउँछ हौ हेर न। आमा आमामा हिरो
अङ्कल, यस्तो नकाट्दिनँ सिधा अगाडि नकाट्दिनँ नगर्नु।
काट्दिनँ काट्दिनँ। अब आगोको पनि टर्न आयो। म र आगो यिनीहरूले चाहिँ कपाल काट्दैछ है। यता आगो यता आदो।
हजुर
देखाउन आदि न्यु हेयर कट कस्तो लाग्यो?
Before and after.
मन पर्यो? ए भुइँमा पो गयो लाटा। मन पर्यो? भयो भयो। आदितले चाहिँ काटिसकेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो आदितले कस्तो दामी भयो हेयर कट। आची सिगा नाइ छ आदि छ्या तान्छ पो सिगा
क्या?
होइन हौ यो फाल्टै हो।
तर बस्नु न।
बिफोर र आफ्टर आगो र हामी गएको आदित र हामीले सक्यौँ हो। आदित कस्तो लाग्दैछ तिमीलाई आफूले आफूलाई कपाल काटेर? मामले चाहिँ कराउँछ जस्तो लाग्दैछ है। उसको मामले चाहिँ अगाडि कपाल लामो काट्नु भन्छ नि त। के भन्छ भने मामले?
अगाडि
आजको आज चिन्डे पारिदिएको
आफ्नो चाहिँ त्यही त। अब चाहिँ हामी काटेर पनि गएको है।
यहाँ पिँधे जाने
अब गएर आदितले के गर्छ भन न। यहाँसम्म हिँड्दै जाउँ न, अन्त हिँड्नु सक्दैन, हिँड्नुपर्छ त थाहा छैन। यहाँ फोटो सुट गर्नुको लागि झरिरहेको छौँ।
फेरि अर्को म खोज्छु नि।
आदि त हेर न फोटो खिच्न आँटेको हौ। आची आदितले गाडी बाइक सिकेको अरे। लु आदित कतिको लु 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 चापा त लु सक्छ। मलाई चाहिँ नलाउनु नि फेरि म वान साइड हिँड्दैछु। अब चाहिँ हाम्रो घर आइपुगिसक्यो त।
बटाना बटाउनुपर्छ, बटा
ए
गाडी आउँदैछ,
आदितले कुदाकोमा चढेको खै कस्तो कस्तो दिनहरू आउँछ।
बटा बिस्तारै
कस्तो माया लाग्दो बसेको तिमीलाई त बाँदरले नानीसित जस्तै।
बिस्तारै बिस्तारै टिटिट टिटिट गरेको बटार बटार खाली गर्नु, खाली गर्नु, बटा न छोड्नु न फेरि यस्तो यस्तो छोड्नु न, पुग्दैन फेरि अड्किन्छ। टिटिट टिटिट गर्दैन अब।
आइपुग्यो, मतलब हामी हाम्रो घर आइसक्यौँ।
आज फेरि शुभमले खरसाङ लान्छ अरे हो हामीलाई होइन, मलाई म त आदित अर्मनप्रीतलाई पनि लैजाउँ भनेको हो। आदित जानु चाहँदैन, आदित घर रुममै बस्छ, हामी चाहिँ जान्छौँ। आदित चाहिँ आयो। अब आदितको कस्तो छ आदि?
अस्ति त ठाकुरले कस्तो कपाल काट्यो भनेर आमा रुएर मामलाई
हेलो गुड मर्निङ गाइस। अहिले चाहिँ हामी आदितको कपाल सपाल काटिसकेर आएर हो नि। यो चाहिँ अब हामी प्रियाको बिहामा जाने हो, भ्लग बिहामा जान मतलब हाम्रो खरसाङ जाने काम छ शुभमको। अन्त चाहिँ खरसाङ गएर चाहिँ हामी सिधै बिहा जान्छौँ। तिनीहरूको त बिहा त ढिलो हुन्छ कि 7-8 बजीदेखि सुरु हुन्छ, तर अब हाम्रो म त छिटो जानुपर्छ नि त, लङ डिस्टेन्स फेरि आउनु पनि टाइम लाग्छ, कति घन्टा लाग्छ भने चाहिँ सिलगढीबाट पनि हो। त्यही भएर चाहिँ हिजो त जानु पाइनँ खास, त्यसको बिहा चाहिँ हिजो नै थियो त्यसकोपट्टि हो, तर जानु पाइनँ किनभने यतिकै काम भएर शुभमको, त्यही भएर आज जाँदैछौँ हामी हो। तर हामी खरसाङ गएर सिधै त्यताबाट जान्छौँ। तर छिटो भयो भने चाहिँ घर फर्केर फेरि जान्छौँ हो, नभए ढिलो भयो भने चाहिँ त्यताबाट सिधै उताबाट जान्छौँ। आज चाहिँ त्यसको हस्बेन्डको साइडमा छ, प्रितमको घर साइडमा छ हो। अन्त त्यही रेडी सेडी भएको छु। अन्त के भनेको थियो भने मलाई नि गिफ्ट प्रिया र डली आएको थियो मेरो बिहामा बिचराहरू होइन। अन्त त्यस्तो टाढोबाट पनि टाइम मिलाएर आएको थियो। अन्त बिहामा चाहिँ तिनीहरूले मलाई गिफ्ट दिएको छ नि त, साडी दिएको छ, कस्तो मिठो साडी छ। त्यो ब्लाउज पनि बनाएर मेरो बिहामा लगाएर आइज ल भनेको थियो त्यसले कि। तर मैले सिलाएँ पनि ब्लाउज हो, त्यस ब्लाउज पनि भइसक्यो, तर अब मेरो त्यति टाढोमा त मजा पनि आउँदैन नि त, साडी लगाएर कसरी जानु हो। फेरि त्यहाँदेखिको त्यही भएर अब नेक्स्ट कसैको बिहा यहाँनिर हाम्रो दादाको बिहा छ, त्यसलाई चाहिँ म त्यो साडी लगाउँछु भनेर सोचेको छु। दामी मिठो कलरको छ क्या, त्यसले पनि तँलाई यो राम्रो देख्छ यो कलरको भनेर ल्याइदिएको थियो, दामी छ कि। त्यही भएर तर त्यो बिहामा लगाउँछु म हो। Thank you त्यो गिफ्टको लागि। अन्त यो ब्याग पनि मलाई गिफ्ट दिनुभएको हाम्रो काकीहरूले हो, सबैजनाले मिलेर। अरू पनि थियो, अरूको साथसाथ यो गिफ्ट पनि दिनुभएको मलाई हो। Thank you भन्न चाहन्छु यो काकीहरू र मेरो डली र प्रियालाई। त्यति बेला देखाउँछु ल म, अहिले देखाउनु त चाहन्थेँ कि म, तर रेडी भएर निस्किन आँटेको नि त, त्यो मैले मेरो गोद्रेजमा छ नि त। अहिले चाहिँ हामी रेडी सेडी भएर शुभम जेरोक्स गर्नु गएको छ होला सायद। छेक्दैन रहेछ तर सामानमा। बेबी चाहिँ नै आउनु। गाइस लाग्दैको है। अब चाहिँ हामी खरसाङ जानु चाहिँ मलाई अल्छी लाग्छ हो कि, तर हाम्रो खरसाङको जाने बाटो चाहिँ बेसी चाहिँ दूर चाहिँ छैन, छेउमै हो। तर अल्छी लाग्छ, तर पनि जानै पर्छ, काम छ। अन्त पैसा आएको ल गएर भेट्छु ल तपाईँहरूलाई। वेदर चाहिँ दामी छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? जङ्गल आइपुग्यौँ। चिसो चिसो छ अहिले चाहिँ, घाम त लागिरहेको छ कि, तर पनि हावा चाहिँ चिसो। मकैबारी पनि आइपुगेको छुइनँ म अहिले फेरि।
एउटा आलु मिमी, एउटा मोमो।
कम्ती ल। होइन, बेसी भयो, आधी मात्र।
सबै खोज्दा कि मलाई एउटा पठाइदिनु ल, किनभने यता माथि बिल हुँदा ढिलो हुन्छ।
साह्रै कम्ती छ।
ल हिसाबले गरौँला नि त, किन्नु त्यहाँनिर।
हजुर हजुर, आइज, त्यत्रो छ नि। जा त खाएर चलिदिइहाल्नु।